नमस्ते, माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, दोस्रो चरणको कोरोना भाइरस दिनौँ जसो कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या डडेलधुरा जिल्लामा पनि दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्थामा जिल्ला प्रशासन कार्यालय डडेलधुराले लकडाउन गरेको छ। आज पहिलो चरणको लकडाउन सकिसकेपछि दोस्रो चरणको लकडाउन अब सकिन केही दिन बाँकी छ र अहिले सर्वसाधारणहरूले लकडाउनको पालना कसरी गरिरहेका छन् र कोरोना भाइरसको सङ्ख्या डडेलधुरा जिल्लामा के कति छ र कोरोना भाइरसका बिमारीहरूले के कसरी सेवा सुविधा पाइरहेका छन् र जिल्ला प्रशासन कार्यालयले डडेलधुरा जिल्लामा 7 स्थानीय तहहरू छन् र के कसरी समन्वय गरेर अगाडि बढिरहेको छ भन्ने विषयमा हामी आज डडेलधुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यूसँग कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा।
धन्यवाद।
जस्तै कि सर, अब डडेलधुरा जिल्ला पनि कोरोना भाइरसको सङ्क्रमितबाट अछुतो रहन सकिरहेको अवस्था छैन र दिनौँ जसो डडेलधुरा जिल्लामा पनि कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा अब यहाँहरूले जुन पहिलो चरणको लकडाउन पनि सकिएको छ, दोस्रो चरणको लकडाउनको उसमा चाहिँ सर्वसाधारणहरूले लकडाउनको कतिको पालना गरेको देख्नुभएको छ के सर?
लकडाउन हामी पहिलो चरणमा वैशाख 19 गतेदेखि लकडाउनको हामीले यो डडेलधुरा जिल्लामा लकडाउनको सुरुवात गरेका हौँ र पहिलो चरणको एक हप्ताको लकडाउनपछि दोस्रो चरणको लकडाउन जुन 10 दिनको गरिएको छ, यसमा चाहिँ जेठ 4 गतेसम्म लकडाउन भन्दा पनि यो निषेधाज्ञा हो, खास गरेर यसलाई हामीले निषेधाज्ञा भन्छौँ। यो निषेधाज्ञा 4 गतेसम्म हामीले यो निजी र विशेष गरेर निजी र सार्वजनिक सवारी साधनहरू पूर्ण रूपमा हामीले निषेध गरिएको छ। अत्यावश्यक सेवाको लागि पास लिने सिस्टम छैन, पास लिनु पर्दैन अत्यावश्यक सेवाको लागि। र विभिन्न अन्य जुन सरकारी कार्यालयहरू हामीले अहिले चाहिँ 25% मात्रै कर्मचारी राखेर 25% कर्मचारीको रूपमा सरकारी कार्यालयहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन गर्न अनुरोध गरिएको छ। र त्यस्तै गरेर अन्य अन्य कार्यालयहरू जुन डडेलधुरा जिल्लामा सेवारत छन्, सेवा दिने कार्यालयहरू छन्, ती सबै कार्यालयहरूलाई तपाईँहरूले यदि अत्यावश्यक सेवा छैन भने कार्यालय बन्द गर्नुहोस्, यदि अत्यावश्यक सेवा छ तपाईँले दिनै पर्ने गर्नै पर्ने काम छ भने 25% सीमित कर्मचारी राखेर मात्रै सेवा दिनुहोस् भनेर हामीले चाहिँ सबै जिल्लावासीलाई हार्दिक अनुरोध गरेका छौँ। र अहिले चाहिँ निषेधाज्ञाको पालना मलाई लाग्छ यो पालना राम्रो भइरहेको छ। यद्यपि कतिपय मान्छेहरू अझै पनि सचेत नहुँदाखेरि निषेधाज्ञामा पनि बाहिर निस्किदिने, हिँडिदिने, एकछिन मुड फ्रेस हुनलाई भनेर पनि सडकमा चाहिँ बाहिर त्यत्तिकै कामकाज बिना हिँडिदिने गर्ने कुराले कतिपय कुराले अझै पनि कठिनाइ भइरहेको अवस्था छ। र समग्रमा भन्ने हो भने निषेधाज्ञा सबै नागरिकहरूले डडेलधुरावासीले पालना गर्नुभएको हामीले पाइएको छ।
जस्तै कि सर, अब डडेलधुरा जिल्लामा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या कति छ, के छ यहाँ?
कोरोना भाइरसको टोटल सङ्ख्या आजसम्मको अहिले भर्खरको अपडेट भन्नुहुन्छ भने अहिलेसम्म सक्रिय केसहरू 467 जना हो। र हाम्रो 467 जनामा सबैभन्दा धेरै हाम्रो 7वटा पालिकामध्ये अमरगढी नगरपालिकामा मात्रै 319 जना सङ्क्रमितको रहेको अवस्था छ अहिलेको हालको आजको दिनको यति बेलासम्म। त्यसपछि दोस्रोमा हेर्नुहुन्छ भने परशुराम नगरपालिकामा 180 जना सङ्क्रमित रहेको अवस्था छ। टोटल हेर्ने हो भने हाम्रो हालसम्मको सङ्क्रमित सङ्ख्या चाहिँ 1237 हो। यसमा चाहिँ हाम्रो डडेलधुरा जिल्लाका आफ्नै डडेलधुरा जिल्लामा चाहिँ 6 जना सङ्क्रमितहरूको मृत्यु पनि भइसकेको छ।
जस्तै कि सर, अब जुन हामीले परशुरामका कुरा गर्ने आयौँ, जसमा अब त्यहाँ एउटा खुल्ला सिमाना पनि छ र अब त्यहाँ आउने जानेको जुन अब भारतबाट जुन आउने हाम्रा दाजुभाइहरू छन्, लुकी छिपिया पनि आउने गर्ने को सङ्ख्या पनि हुन बढ्न सक्छ र कमी पनि हुनसक्छ र यसलाई चाहिँ नियन्त्रण गर्नका लागि के गर्नुभएको छ, के छ?
हजुर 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 हजुर। अहिले हाम्रोमा सीमा भनेर सीमा चाहिँ छैन, तर के हो त भन्दा महाकाली नदीले हाम्रो सीमा भारत र यो हाम्रो डडेलधुरा जिल्लामा बिचमा एउटा महाकाली नदी छ। त्यो महाकाली नदीमा अर्को कुनै यस्तो लिगल सीमा होइन, कानुनी सीमा होइन, परम्परागत रूपमा एउटा डुङ्गा चल्दै आएको थियो त्यहाँ। त्यो डुङ्गा चाहिँ पहिलो कोभिडदेखि नै त्यो खुलेको छैन। पहिला योभन्दा अगाडि कोभिड हुँदाखेरि नै पहिलो चरणको जुन हाम्रो लकडाउन थियो त्यति बेला बन्द गरेको हो। त्यसपछि त्यो डुङ्गा लिगल रूपमा अहिलेसम्म खुलेको छैन र सीमाबाट त्यसरी डाइरेक्ट मान्छे आउने चाहिँ पूर्ण रूपमा नियन्त्रण गरिएको छ। हाल चाहिँ त्यहाँ बिओपीहरू पनि सञ्चालनमा छन्। सशस्त्र प्रहरीको बिओपी त्यहीँ हाम्रो जहाँनिर पहिला हाम्रो डुङ्गा सञ्चालन हुन्थ्यो त्यहीँ अहिले बिओपी पनि बसेको छ। त्यसकारण अहिले यो पूर्ण रूपमा नियन्त्रण छ। बाहिरबाट आउने भनेको हाम्रो अहिले बाहिरी नाकाबाट भारतबाट आउनेहरूलाई तल हाम्रो बोर्डरमा जहाँ खुला सिमानाको आधारमा बोर्डर छ कैलाली कञ्चनपुरमा, त्यहाँ बोर्डरबाट आउनेहरूलाई चाहिँ त्यहीँ चेकअप हुन्छ। चेकअप भइसकेपछि नेगेटिभ देखिएको छ भने त्यो बस मार्फत चाहिँ आफ्नो आफ्नो जिल्लामा त्यहाँबाट पठाउने व्यवस्था गरिएको छ। जुन सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई उहीँ होल्डिङ गरेर राख्ने सिस्टम छ। त्यसकारण सिमाना भारतबाट डाइरेक्ट आउने चाहिँ त्यो सिस्टम चाहिँ अहिले छैन।
जस्तै कि सर अब जुन सुदूरपश्चिमको 7 पहाडी जिल्लाको केन्द्रमा पर्छ डडेलधुरा जिल्ला, अब सुदूरपश्चिमका पहाडी जिल्लाबाट विशेष गरेर कामका सिलसिलामा भारतका विभिन्न स्थानहरूमा जाने गर्दछन्।
हजुर हजुर।
कामका लागि कामबाट आएका जुन दाजुभाइहरू छ यिनीहरूलाई व्यवस्थापन गर्नको लागि र जुन अमरगढी नगरपालिका यहाँहरूसँग समन्वय के कस्तो गर्नुभएको छ?
अहिले यो भारतबाट आएकोलाई पहिला एउटा के थियो भने अब यो पहिलो चरणको कोरोना कोभिड-19 को जुन चरण थियो, पहिलो चरणमा चाहिँ भारतबाट आएका डडेलधुरामा छुट्टै आउने, जिल्लामा एउटा होल्डिङ सेन्टर राखेर अनि त्यसपछि सम्बन्धित पालिकामा पठाइएको थियो। हाल चाहिँ त्यसरी सङ्क्रमित भएका व्यक्तिहरू तल बोर्डरमै रहने र यहाँ आइसकेपछि डडेलधुरामा जुन त्यहाँबाट सीमाबाट आउनुहुन्छ, आइसकेपछि सम्बन्धित पालिकाहरूको अध्यक्षज्यूहरू र त्यहाँको प्रमुख प्रशासकज्यू के अधिकृतज्यूको कोअर्डिनेसनमा सम्बन्धित पालिकामा जानुहुन्छ। अहिले अर्को कुरा के पनि भनौँ भने तपाईँलाई खासमा भारतमा पनि धेरै, भारतका पनि धेरै राज्यहरूमा अहिले लकडाउन भएको कारणले गर्दा त्यति धेरै एकदम धेरै फलो भएको धेरै मान्छेहरू आइरहेको अवस्था छैन। यद्यपि मान्छेहरू चाहिँ बोर्डरबाट आइरहेको अवस्था छ र यहाँ आएका मान्छेहरूलाई जुन नेगेटिभ भएर आएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ सदरमुकामसम्म आइसकेपछि उहाँहरू चाहिँ सम्बन्धित पालिकाले व्यवस्थापन गरेर आफ्नोमा लिएर जान्छ र हामीले सम्बन्धित पालिकाहरूलाई यहाँको डिसिसिएमसीको बैठकबाट सबै पालिकाका प्रमुखज्यूहरूलाई के भनेका छौँ भने निर्णय पनि भएको छ, तपाईँहरूले सम्बन्धित आएको व्यक्तिहरूलाई होम आइसोलेसनमा कमसेकम पनि 10 दिनसम्म बस्ने गरी त्यो होम आइसोलेसनको नियमित रूपमा अनुगमन गर्ने काम चाहिँ सम्बन्धित पालिकाहरूले गर्नु पर्यो भनेर त्यो डिसिजन पनि भएको छ। त्यसरी नै अहिले चाहिँ चलिरहेको अवस्था छ।
जस्तै कि सर अब अमरगढी नगरपालिका जुन अब डडेलधुरा जिल्लाकै मुटुको रूपमा जुन चिनिन्छ र सदरमुकाम पनि हो डडेलधुरा जिल्लाको, र अमरगढी नगरपालिकामा यो दोस्रो कोभिडको लहर चाहिँ अलि बढी देखियो, कारण के होला सर?
हजुर हजुर हजुर। अब यो अघि हजुर आफैले भनिसक्नुभयो कि यो एउटा त यो तिनवटा जिल्ला यतातर्फ यता तिनवटा जिल्ला गरेर छवटा जिल्लाको बिचमा पर्दा सातौँ जिल्ला हो यो। अब तिनवटा जिल्ला छवटा जिल्लाहरू जुन हामीले भन्छौँ, छवटा जिल्लाको सेन्टर सातौँ जिल्ला भएको कारणले गर्दाखेरि मानिसहरूको आवत जावत बढी हुने स्वाभाविकै हो। यही बाटो भएर तराई झर्नुपर्ने, काठमाडौँ लगायत जानुपर्ने एउटा कारण, मुख्य कारण हो। अर्को सहरी क्षेत्र भएको कारणले गर्दाखेरि अलिकति मान्छेहरूको बस्ती बाक्लो भएको पनि डडेलधुरामा अमरगढी नगरपालिकामा नै हो। त्यस कारणले गर्दाखेरि पनि अलिकति बढेको छ। अर्को मानिसहरूलाई सचेतना गराउँदा गराउँदै पनि यद्यपि मैले अघि पनि भनिसकेँ, यद्यपि मान्छेहरूले हिँडडुलमा सामान्य कुरामा, सामान्य तरकारी लिन जाने या खाद्यान्न सामग्री लिन जाने कुरामा पनि 1 किलो लिएर आयो हुने ठाउँमा उसले बिहान पनि जान्छ, साँझ पनि जान्छ, तरकारी लिने न्युमा या चाहिँ खाद्यान्न लिने न्युमा पनि निस्किरहेको अवस्था छ।
र हिजो मात्रै म आफै पनि अनुगमनमा गएको थिएँ। यो हेर्दाखेरि के देखिन्छ भने जुन खाद्यको टाइम हो, खाद्यान्न सामग्री किन्ने टाइम हो, अरू बेला चाहिँ त्यस्तो देखिँदैन, तर खाद्य सामग्री किन्ने बेलामा चाहिँ मानिसहरू यो चाहिँ बाइक पनि चलाउने समय हो, यो गाडी पनि चलाउने समय हो भन्ने सेन्सले चाहिँ उनीहरू थोरै टाढा जानलाई पनि बाइक लिएर तरकारी किन्न जाने, चामल किन्न जाने त्यस्तो ट्रेन्ड मैले देखेँ। र मैले आफैले पनि 30वटा विभिन्न ठुला र साना सवारी साधनहरू हिजो 30वटा ठुला र साना सवारी साधनहरू कारवाही भए। आज पनि हाम्रो 37वटा साना र ठुला विभिन्न सवारी साधनहरूलाई नियन्त्रणमा लिएका छौँ। अब यो यसै गरी निषेधाज्ञालाई उल्लङ्घन गर्दै जाने हो भने यो झन् गम्भीर परिणाम हुन सक्छ भन्ने उद्देश्यले अब चाहिँ निषेधाज्ञामा यसरी सवारी साधन जुन पास नलिकन सामान्य कामकाजको लागि निस्किने सवारी साधनहरूलाई अबको हप्ता यो नियन्त्रणमै लिएर राख्ने भन्ने चाहिँ हाम्रो यो डिसिसिएमसीले र हाम्रो सुरक्षा निकायहरूबीच समन्वय हुँदा यो छलफल भइरहेछ।
जस्तै कि सर, अब सुदूरपश्चिमकै सात पहाडी जिल्लाको केन्द्रमा पर्ने जुन एउटा डडेलधुरा अस्पताल छ, डडेलधुरा अस्पतालमा आइसियुको व्यवस्था के कस्तो छ, यहाँलाई कतिको जानकारी भइरहेको छ र अब आइसियु र बिमारीहरू चाहिँ के कसरी बसिरहेका छन्, यहाँले के अनुगमन कसरी गर्नु भएको छ, के छ?
हजुर हजुर, यो हाम्रो डडेलधुरा जिल्लाको जुन यो सङ्घीय अस्पताल हो, यो सङ्घीय अस्पताल अन्तर्गत रहेको सङ्घीय कार्यालय अन्तर्गत रहेको हुनाले यो अस्पतालमा बेड सङ्ख्या चाहिँ हाम्रो खास गरेर कोभिडको लागि छुट्टै बेड सङ्ख्या भन्ने थिएन। यद्यपि हामीले के गर्दै गयौँ भने अब सुरुमा चाहिँ यो बेड त बनाउनु पर्छ भनेपछि यो पहिलो लकडाउन जुन भएको थियो, पहिलो चरणको कोभिड जुन देखिएको थियो, त्यसपछि आइसियु बेडहरू बनेका हुने, आइसियु बेड। अब अहिले चाहिँ हामीसँग अक्सिजन सहितको बेड चाहिँ 27वटा छन्। त्यहाँ मुख्यतः चाहिँ 27वटा बेड छन्। थप हामीले चाहिँ बिरामीको चाप बढेकोले 4वटा थप गरेर अहिले 31वटासम्म त्यहाँ अक्सिजन सहितको सिलिन्डर सहितको छन्। हामीसँग अक्सिजन प्लान्ट चाहिँ 27 सिलिन्डरसम्म भर्न सक्ने प्लान्ट मात्रै छ, त्योभन्दा ठुलो क्षमताको हामीसँग छैन। यद्यपि मलाई यो धेरै टेक्निकल विषय थाहा छैन, र पनि हामीसँग आएको डाटा र दैनिक डाटाले के देखाउँछ भने यो 27 सिलिन्डर चाहिँ दैनिक खपत भइरहेछ। र जति हामीसँग हाम्रो सानो प्लान्ट भएको हुनाले यो जति प्लान्ट छ त्यो जति उत्पादन हुन्छ त्यो डाइरेक्ट पाइप मार्फत जाने हो, हामीले सिलिन्डर भर्ने होइन कि पाइप मार्फत जाने हो। पाइप मार्फत जाँदाखेरि जति उत्पादन भइरहेछ त्यति चाहिँ खपत पनि भइरहेछ। एक्स्ट्रा सिलिन्डरहरू हामीसँग छैन, अब भर्न सक्ने अवस्था छैन। तर हामीसँग के छ भने 60वटा सिलिन्डर चाहिँ हाम्रो अस्पतालमा छन्। त्यसमा चाहिँ खास गरेर अघि मैले भनेको यो 27 सिलिन्डर बराबरको चाहिँ त्यो जुन 17 जना, मलाई लाग्छ 16-17 जना एक्ज्याक्टली मलाई थाहा नहुन सक्छ, तर सङ्ख्या यही हो, 16-17 जनालाई त्यो पाइप मार्फत जान्छ। बाँकीलाई चाहिँ हामीले यो जुन 60वटा सिलिन्डर छ त्यो सिलिन्डर मार्फत अक्सिजनको सप्लाई गरिरहेको अवस्था छ। अब देशैभरिको अवस्था के छ भने अक्सिजन सिलिन्डर भन्दा पनि अक्सिजन भर्ने त्यो चाहिँ अलिकति समस्या देखिएको छ। यहाँ पनि त्यो सर्वविदितै छ, यो त सबैलाई थाहा भएकै विषय हो। यहाँ पनि अक्सिजनको कमी नै छ। यद्यपि हामीले चाहिँ आफूले पहल गर्न सकेसम्म विभिन्न निकायहरूसँग जहाँ जहाँ अक्सिजनको प्लान्टहरू छन् त्यहाँ त्यहाँबाट अक्सिजन भर्ने, त्यहाँ रेकमेन्डेसन गर्ने, त्यहाँ चिठी पठाउने, त्यहाँबाट त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई समन्वय गरिदिनको लागि विभिन्न पत्रहरू हामीले लेखिरहेका छौँ र हालसम्म चाहिँ आपूर्ति पनि भइरहेछ। र यसमा जति हामीसँग सिलिन्डर हुनुपर्ने हो, जति सङ्ख्यामा हामीलाई चाहिने हो बिरामीको चाप बमोजिम, तर त्यो चाहिँ परिपूर्ति भएको अवस्था छैन।
जस्तै कि अब गाउँपालिकाहरूसँग यहाँहरूको कतिको समन्वय भइरहेछ कोभिडको?
गाउँपालिकासँग हामी गाउँपालिकाका सबै गाउँ डिसिसिएमसीको बैठकमा प्राय गरेर हामीले गाउँपालिकाका प्रमुखज्यूहरूलाई र कुनै कुनै बेला प्रमुख प्रशासकीय अधिकृतलाई समेत बोलाएर डिसिसिएमसीमा आमन्त्रित सदस्यको रूपमा र सल्लाहकार सदस्यको रूपमा राखेर उहाँहरूलाई नै राखेर हामीले निर्णय गर्ने गरेका छौँ। र त्यसमा चाहिँ गाउँपालिकाका अध्यक्षज्यूहरू र नगरपालिकाका प्रमुखज्यूहरू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले पनि समन्वयात्मक रूपमा काम गरिरहनु भएको छ। यसमा चाहिँ खासै त्यस्तो असामञ्जस्यता छैन। यद्यपि कहिलेकाहीँ अब चाहिँ मिसकम्युनिकेसन हुँदाखेरि त्यो हुन गया होला, तर नत्र भने खास गरेर यहाँ गाउँपालिकाका सबै प्रमुखहरू, पालिकाका प्रमुखज्यूहरूसँग बैठक गर्न नै यो लकडाउन लगायतका सबै विषयमा कति बजेसम्म खोल्ने, के खोल्ने भन्ने कुरा उहाँहरूसँग नै समन्वय गरेर यो डिसिजन हुन्छ र उहाँहरूलाई पनि कार्यान्वयन गर्न सहज हुन्छ र हामीलाई पनि यो कार्यान्वयन गर्न सहज भइरहेको अवस्था छ।
फेरि लकडाउन हुन्छ के छ अवस्था?
अब यो चाहिँ हामीले विभिन्न तथ्यहरूको आधारमा भन्ने हो। यो तथ्यहरू र विज्ञहरूको कुराहरू सुनेको आधारमा भन्ने प्रश्न हो। र हाम्रो टेन्टेटिभ अहिलेको सङ्ख्या हेर्ने हो भने मैले अघि भने 467 जना जुन सङ्क्रमित सदस्यहरूको सङ्क्रमित हुनुहुन्छ हाम्रो यस जिल्लामा, यो सङ्ख्या घटेर गएको अवस्था छैन। घटेर भन्नाले एक दुई दिनमा केही घटे जस्तो देखिएको छ अहिले। अब 60को 50-60को रेसियोमा थियो भने अहिले चाहिँ 40 30-40को रेसियोमा पुगिरहेछ भनेपछि केही घटेको चाहिँ देखिन्छ। तर यद्यपि अझै पनि परीक्षण कम भएर हो कि भन्ने पनि छ। त्यसकारण गाउँपालिकाहरूलाई हामीले अहिले एन्टिजेन र जे जे हुन्छ PCR जति हुन्छ नमुना लिएर परीक्षण गर्नको लागि बैठकबाट निर्णय पनि भएको छ। अस्तिको DCMC बैठकबाट निर्णय पनि भएको छ। अझै परीक्षण गर्दा धेरै यो सङ्ख्या धेरै आउन सक्ने सम्भावना पनि छ। त्यसकारण मलाई लाग्छ अहिले तुरुन्तै यो 4 गतेबाटै निषेधाज्ञा लगाउनु पर्दैन भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि त्यस कारणले यो सङ्क्रमणको सङ्ख्या बढेको बढै गरेको कारणले गर्दाखेरि र हस्पिटलमा पनि हाम्रो डडेलधुरा अस्पतालले अघि नै हामीले भनिसक्यो 6वटा जिल्लाका मान्छेहरू यद्यपि यहाँ यो सेन्टरमा भएको जिल्ला भएको कारणले गर्दा ती 6वटा जिल्लाका बिरामीहरू पनि यहाँ आउने कारणले गर्दा हस्पिटलमा चापाचापको अवस्था भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ अझै केही दिन निषेधाज्ञा लम्बिन्छ कि भन्ने मलाई लाग्छ।
जस्तै अब जुन यहाँले भनिराख्दाखेरि बाहिर जिल्लाका आएरै अब अस्पतालमा चाहिँ ठाउँ नहुने पनि अवस्था छ भन्ने कुरामा चाहिँ अब ठाउँका लागि व्यवस्था के गरिराख्नु भएको छ, के छ?
हजुर, अहिले सबै त्यही भएर अब अहिले हामीले चाहिँ सबै पालिकाहरूले कम्तीमा पनि गाउँपालिकाहरूले 10 बेडको आइसोलेसन बेड बनाउने भनेर निर्णय पनि गरिसकेका छौँ र पालिकाहरूले बनाएको अवस्था पनि छ। अस्ति हामी 2-3 दिन अगाडि हामी गन्यापधुरा गाउँपालिकामा गएका थियौँ। त्यहाँको आइसोलेसन सेन्टर के कति निर्माण भएछ भनेर त्यहाँ निर्माण भइसकेको अवस्था छ। यद्यपि त्यहाँ अक्सिजनको व्यवस्था गर्न सकिएको छैन, तर बेड चाहिँ त्यहाँ 15 बेडको त्यहाँ त्यो बनिसकेको छ। सामान्य अर्थमा सामान्य चाहिँ त्यहाँ 2 जना नर्सहरूको नियुक्ति पनि भएको छ, त्यो भइसकेको छ। आज नै हामी अब भागेश्वर गाउँपालिका जाँदैछौँ। यो आइसोलेसन सेन्टरहरू त्यहाँ पनि 15 बेडको बनिरहेको अवस्था छ। त्यसको अवस्था कस्तो छ भन्ने हेर्न जाँदैछौँ। अब परशुराममा पनि छ, अन्य पालिकाहरूले पनि 10-10 बेडको बनाएको छ र अमरगढी नगरपालिकाले पनि छुट्टै यो भिरगुटी जुन पहिलाको मावि थियो त्यहाँ प्रावि थियो, त्यो स्कुल मर्ज भयो अहिले, त्यो स्कुल खाली थियो, त्यहाँ चाहिँ 10 बेडको आइसोलेसन सेन्टर त्यहाँ पनि बनेको छ। र यो बन्न त बनेका छन्, यद्यपि अक्सिजन नभएको कारणले गर्दा बिरामीहरू त्यहाँ जाने अवस्था त यद्यपि सामान्य बिरामीहरू जो घर पनि जान सक्दैन, जो जसलाई अक्सिजन पनि चाहिँदैन त्यस्ता बिरामीहरू बसिरहेको अवस्था पनि छ। अर्कोतर्फ अझै फेरि अलिकति बेड बढाउन सकिन्छ कि भनेर हाम्रो नेपाल रेड क्रस सोसाइटीको भवनमा चाहिँ 15 बेड चाहिँ अहिले थपिएको छ र त्यहाँ चाहिँ अब अक्सिजन नभए पनि अब त्यो उताबाट डिस्चार्ज भएका सामान्य अक्सिजन लिएर अब अक्सिजन नचाहिने बिरामीहरूलाई डडेलधुरा अस्पतालबाट नजिकै जोडिएको हुनाले त्यहाँ सहज पनि भएको छ र अझै पनि केही बेडहरू त्यस्तो चाहियो भने बढाउन सकिने, त्यही रेड क्रसमा पनि बढाउन सकिने देखिन्छ र अन्य ठाउँहरूमा पनि बेड बढाउन सकिन्छ। यद्यपि अहिले समस्या भनेको बेड बढाउने भन्दा भन्दा पनि बेड बढाउने सामान्य कुरा हो, अक्सिजनको मुख्य समस्या चाहिँ त्यहीँनिर छ। बेड चाहिँ बढाउन सकिन्छ, त्यसको अवस्था चाहिँ त्यसलाई चाहिँ हामीले बेडलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ भने अक्सिजनको अवस्थालाई अलिकति गम्भीर रूपमा लिनुपर्ने देखिन्छ।
गाउँपालिकाहरूले जस्तै अब यहाँले भने जस्तै गाउँपालिकाहरूले अक्सिजन सहितको बेड स्थापना गर्नका लागि के कसो तयारी गरिरहेका छन्?
गाउँपालिकाहरूले पालिकाहरूले अक्सिजन सहितको बेड तयारी गरिसकेका छन्। उनीहरूले आफूले भनेको बेड तयार गर्न मैले अघि पनि भनिसकेँ, बेड तयार भइसकेका छ। अब चाहिँ के हो त भन्दा अक्सिजन सिलिन्डर कहीँ पाएको अवस्था छैन। उनीहरूले छुट्टै अक्सिजन सिलिन्डर किन्न पनि खोजिरहेका छन्। अब गाउँमा भयो भने सकिन्थ्यो भन्ने पनि लागिरहेछ। अक्सिजन सिलिन्डर उनीहरूले पाएको अवस्था छैन।
अब मलाई लाग्छ अब काहीँ त्यस्तो अक्सिजन सिलिन्डरको व्यवस्था भयो भने अक्सिजन सिलिन्डर सहित उनीहरूले नै राख्नेछन्, भएन भने पनि सामान्य ज्वरो नाप्नेदेखि फिभर क्लिनिकदेखि सञ्चालन गर्नको लागि हामीले गाउँ गाउँमा एन्टिजेन परीक्षण गर्ने र त्यस्तो फिभर देखिएको छ भने त्यस्तो व्यक्तिहरूलाई त्यो आइसोलेसन सेन्टरसम्म लिएर आएर राख्ने, त्यहाँ सिरियस भयो भने त्यहाँबाट अक्सिजन चाहिने अवस्था भयो भने जिल्लामा लिएर आउने, सदरमुकाममा लिएर आउने, यसरी व्यवस्थापन गर्न खोजिरहेछौँ हाललाई अक्सिजन नभएको ठाउँमा। अब जस कोही सिरियस छ तर डाक्टर नै हेर्न नगएको, हेल्थ पोस्टमै नगएको, घरमै बसिरहनु भन्दा त हेल्थ पोस्टको आइसोलेसनमा बस्यो भने या गाउँपालिकाले निर्माण गरेको आइसोलेसनमा बस्यो भने उसको निगरानी हुने, नियमित निगरानी हुने र सङ्क्रमितले पनि मनोबल अलिकति डेभलप गरेर छिटो सङ्क्रमण मुक्त हुने अवस्था हुने हुनाले त्यसरी चाहिँ च्यानलाइज गर्न खोजिरहेछौँ। र पालिकाहरूले पनि पाएसम्म अक्सिजन सिलिन्डर आफ्नो आफ्नो च्यानलबाट चाहिँ कहीँ पाउनुहुन्छ भने उहाँहरूले किन्ने अहिले चाहिँ बिड गरेर हुन्छ या कसरी हुन्छ त्यो किन्ने आफ्नो आफ्नो म्यानेजमेन्टमा चाहिँ व्यवस्थापनमा चाहिँ लाग्नु भएको छ।
सर, अन्तिममा के भन्नुहुन्छ?
म अन्तिममा यो देशकै समग्र अवस्था हेर्ने हो भने सङ्क्रमणबाट धेरै मान्छेहरू दैनिक सङ्क्रमित भइरहेको अवस्थामा कमसेकम पनि आफू आफू काम नपरेसम्म घरबाट बाहिर ननिस्कौँ। एकैछिन 2-4 दिन हामी चाहिँ लकडाउनमा बस्दैमा केही फरक पर्दैन। हामी यो निषेधाज्ञाको पूर्ण रूपमा परिपालना गरौँ। सबैले सबैभन्दा ठुलो भनेको राज्यलाई आफूले निसङ्क्रमित भइकन घरमै बस्दिनु भयो भने त्यो राज्यलाई हरेक नागरिकले दिएको योगदान हुन्छ। त्यसकारण त्यो योगदान सबै नागरिकले, आम नागरिकले र इभन डडेलधुरावासी सबैले चाहिँ दिनुहोला। मलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, सरको नाम?
म इन्सपेक्टर यज्ञराज भट्ट र आज हामी यो कोरोना महामारीको दोस्रो लहर चलेकोले हामीले यो दोस्रो महामारीको रूपमा हाम्रो देशमा पनि अत्यन्तै धेरै प्रभावित भएकोले हामीले लकडाउनलाई कार्यान्वयन ल्याउनलाई सख्त कडाइका साथ हामी उत्रेका छौँ। म सहित अहिले मेरो टोली 15 जना टोली हामी अहिले यो लकडाउनलाई कार्यान्वयन गराउनको लागि अहिले बजारमा हामी सबै टिम र ग्रुप बनाएर हामी कोरोना महामारी नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय डडेलधुरा र जिल्ला प्रशासन डडेलधुराको संयुक्त आयोजनामा हामी सिडिओ साहब र म इन्सपेक्टर बिहानैदेखि हामी खटेर यहाँको व्यवस्थापन प्रणाली र यहाँको सुरक्षा प्रणाली र जनताहरूलाई महामारीबाट बचाउनका लागि बिहानैदेखि हामी सख्त रूपमा खटेका छौँ र अझै पनि हामीलाई धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूसँग सामना गर्दै हामीहरू लकडाउन र कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि सबैभन्दा उत्तम उपाय भनेको घरमै सुरक्षित साथ बसौँ। यो तपाईँहरूकै लागि हामी फिल्डमा आएका छौँ र कुनै विशेष अत्यावश्यक काममा मात्र भएपछि मात्र बाहिर निस्किनुहोस्, मास्क र सेनिटाइजरको प्रयोग गर्नुहोस्। यो प्रहरीको लागि काम होइन र यो आफै आफैमा प्रहरी बनेर सुरक्षित र स्वस्थ रहौँ र सबै निरोगी बनाउँ र स्वस्थ रहौँ भन्ने कुरा आज म बढी जस्तो हामीले यहाँ होल्डिङ सेन्टर राख्ने गरेका छौँ। त्यो ठिकै बजारमा हिँड्ने व्यक्तिहरूलाई अहिलेसम्म हेर्दाखेरि हामीले 19वटा मोटरसाइकलहरूलाई होल्डिङ सेन्टर राखेका छौँ र अन्य 20 जना व्यक्तिहरूलाई पनि बजारमा हिँड्ने मान्छेहरूलाई होल्डिङ सेन्टर राखेर सम्झाइ बुझाइ गरेका छौँ र 3वटा कारलाई पनि हामीले होल्डिङ सेन्टरमा राखेका छौँ र यो झन् भोलिका दिन अत्यन्तै अझै कडाइका रूपमा हामी प्रस्तुत हुनेछौँ। र हामी फेरि पनि के आग्रह गर्छौँ भने प्रहरी तपाईँहरूको स्वास्थ्यको लागि आएको हो, तपाईँहरू नै सुरक्षित हुनुहोस्।
यहाँ छु म स्वर्ग।